Good morning everyone, education Guru NP द्वारा प्रस्तुत यस भिडियो ट्युटोरियलमा यहाँहरूलाई स्वागत छ। आज हामीले नेपाली व्याकरणको खण्ड 1 अन्तर्गत पदवर्गको बारेमा अध्ययन गर्दैछौँ र पदवर्गको बारेमा चाहिँ हामी यहाँ केही विस्तृत रूपमा नै जानकारी लिन्छौँ। हेरौँ है त यहाँ के भनिएको छ। हामीले पहिला यसलाई चाहिँ हेरौँ। ओके, र यसलाई यहाँ पदवर्ग भनेको के हो भनेर भनिएको छ है। त्यसपछि यहाँ पहिला हामी यो शब्दलाई हेरौँ। यहाँ के लेखेको छ? हरे भनेर लेखेको छ हो। हरे भन्ने एउटा शब्दको कुनै अर्थ त छ, तर यसले अर्थलाई चाहिँ पूर्ण रूपमा प्रष्ट पार्न सक्दैन क्या। शब्द छ, शब्दका मात्र जुन रूपमा रहन्छ, तर यो वाक्यमा प्रयोग भएपछि त्यसले पूर्ण रूपमा अर्थ दिन्छ क्या। जस्तो कि हामीसँग धेरैवटा यस्ता शब्दहरू छन् जसले वाक्य प्रयोग भइसकेपछि मात्र पूर्ण रूपमा अर्थ दिन्छन्। जस्तै कि सीता भन्ने हुन्छ नि, सीता भनेको एउटा नाम पनि हुन्छ। सीता घरबाट आई, भातको सीता पोखिएको छ भनेर हामी दुईवटा अर्थ हुन्छ, त्यस्तोलाई पनि छुट्याउन सहयोग गर्छ। अब हेरौँ पदवर्गको बारेमा यहाँ के भनेर लेखिएको छ। वाक्यमा आएर शब्दहरूले गर्ने विभिन्न कार्यको आधारमा तिनको वर्ग विभाजन गरिन्छ। भनेको यो शब्द यो हो भनेर छुट्याइन्छ। शब्द वाक्यमा प्रयोग भएपछि मात्र तिनको वर्ग पहिचान हुन्छ भनेको छ। वर्ग वाक्यमा प्रयोग भएपछि कस्तो कन्टेक्स्टमा कस्तो अवस्थामा प्रयोग भएको छ त्यसले चाहिँ वर्ग पहिचान हुन्छ भनेर भनेको छ है। यहाँ तिमी घर गएनौ र भनेर यहाँ एउटा र भन्ने प्रयोग भयो। त्यसपछि अर्को छ राम र म घर गयौँ। यहाँ जुन दुईवटा शब्दहरू छन्, एउटा यो र अनि एउटा यो र, यी दुईटा रहरूको अर्थ चाहिँ बुझौँ। हामी यहाँ तिमी घर गएनौ र भन्ने ठाउँमा यो र को स्वतन्त्र अर्थ भन्नाले नि एकल अर्थ छैन, भनेको यसले निपातको काम गरेको छ हो। यसले त वाक्यलाई मिठास बनाउने काम गरेको छ। तर राम र म भनेपछि त यसले त वाक्यलाई जोड्ने काम गरेको छ। त्यही भएर दुईटाको अर्थ पनि फरक फरक समयमा फरक फरक छ। यो छ पदवर्गका प्रकारहरू। पदवर्गको प्रकार चाहिँ हामीले पदवर्गलाई चाहिँ अब यहाँका शब्दहरू छन् तिनीहरूलाई चाहिँ विकारी र अविकारी गरी दुई भागमा चाहिँ विभाजन गरेका छौँ। व्याकरणिक कोटिका आधारमा रूप परिवर्तन हुने पदलाई विकारी र व्याकरणिक कोटिका आधारमा रूप परिवर्तन नहुने पदलाई अविकारी पद भनिन्छ भनेको छ। अब अविकारी र विकारी पद पहिचान गर्नको लागि कुनै पनि शब्दको लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव, वाच्य यी कुरा चाहिँ चेन्ज हुन्छन् कि हुन्नन् भन्ने कुरा ध्यान दिनुपर्छ। यसलाई यसरी बुझौँ। अब यो विकारी वा अविकारी पद चिन्ने सजिलो तरिका के छ त नि भनेर भन्दाखेरि यसको पनि त तरिका छ। कुनै एउटा शब्द ल्याउँ, जस्तो कि मैले एउटा शब्द लिएँ, शब्दको नाम थियो छोरो। छोरो भन्ने शब्द लियौँ, त्यसको लिङ्ग छोरो भनियो भने त्यसलाई छोरी बनाउन सकिन्छ नि त हो, लिङ्ग परिवर्तन भयो। वचन छोरो भनेपछि एकल वचन, एक वचनमा छ भने छोराहरू भन्न सकिन्छ। पुरुष हो कि नै, पुरुषमा चाहिँ अब छोरो भनेपछि त म त गराउन सकिन्छ हो। यी परिवर्तन भई हुन्छ कि हुन्न भन्ने हेरौँ। यदि परिवर्तन हुने भए त्यो विकारी र परिवर्तन नहुने भए त्यो अविकारी। कुनै पनि शब्द लिने लिङ्ग, वचन, पुरुष, काल, भाव, पक्ष यीमध्ये मतलब एउटा पनि परिवर्तन भयो भने, यीमध्ये कुनै एउटा परिवर्तन भयो भने त्यो विकारी, परिवर्तन कुनै पनि परिवर्तन भएन भने त्यो अविकारी। र अब हामी हेरौँ, एउटा म हेरौँ हो। म भनेको एउटा जुन शब्द छ त्यसको त मको हामी बनाउन सकिन्छ हो। म भनेपछि त छोराले भन्न पनि सक्छ, छोरीले भन्न पनि सक्छ। मको हामीहरू बनाउन सकिन्छ, चेन्ज भयो। ऊ उनीहरू बनाउन सकिन्छ, चेन्ज भयो। ठिक छ। त्यसपछि खाला, धनी र भनेको छ यहाँ। खाला भन्ने एउटा चाहिँ अब रामले भात खाला भनेको हुन्छ नि, अनि सीताले भात खाली भनेर भने हुन्छ नि त। यसलाई त चेन्ज गर्न मिल्छ नि त। खाला, खाली, खान्छे, खान्छस् भनेर चेन्ज गर्न मिल्छ हो। धनी, यो धनीलाई चाहिँ कसरी चेन्ज गर्न मिल्छ भन्ने कुरो भनेर पनि यसले हाम्रो विशेषण हुन्छ वा कुनै पनि शब्द हुन्छ त्यो चेन्ज हुन्छ कि हुन्न, रलाई कसरी चेन्ज गर्ने, राम्ररी कसरी चेन्ज गर्ने, चेन्ज हुन्छ कि हुन्न भन्ने कुराले नै त्यो विकारी हो कि अविकारी हो भन्ने कुराको निर्धारण गर्छ।
कुनै पनि चिजको तपाईँ लिङ्ग, वचन, पुरुष परिवर्तन गरेर हेर्न सक्नुहुन्छ। हामीले यस भिडियोमा चाहिँ प्रयोग हुने जति पनि उदाहरणहरू छन् हामी यो बुकबाट चाहिँ लिइरहेका छौँ र यो तालिका पनि मैले त्यही बुकबाट लिएको हुँ है। ओके, हामीले यो तालिकाको थोरै अध्ययन चाहिँ गरौँ। मसँग पोइन्टर छ। नाम भन्ने शब्दवर्ग छ, छोरो छ। छोरोको लिङ्ग परिवर्तन गर्दा छोरी भयो, छोराहरू भयो, म, त अथवा आधार परिवर्तन गर्दा छोरा भयो। यसको काल, पक्ष, भाव, वाच्य परिवर्तन गर्न मिल्दैन। यसको चाहिँ यी मध्ये लिङ्ग, वचन, पुरुष, आधार, काल, पक्ष, भाव, वाच्य यी मध्ये कुनै पनि एउटा परिवर्तन गर्न मिल्छ भने त्यो विकारी शब्द हुन्छ। जस्तो कि छोरोको छोरी बनाउन सकियो, यो विकारी भइहाल्यो। ऊको उनीहरू बनाउन सकियो, यो विकारी भइहाल्यो। कालोको काली बनाउन सकियो, यो विकारी भइहाल्यो। पढ्छको पढ्छन् बनाउन सकियो, यो विकारी भइहाल्यो। ओके, तर हेर्नुहोस् है, तर्फ छ, यसलाई कुनै पनि न यसको लिङ्ग परिवर्तन गर्न मिल्छ न वचन परिवर्तन गर्न मिल्छ। कुनै पनि यो व्याकरणिक कोटि जति पनि यीहरू छन् यिनमा लिङ्ग, वचन, पुरुष आदि परिवर्तन गर्न मिल्दैन। जस्तो कि तर्फ, मुसुक्क, तर, ओहो, रे भन्ने छ नि अन्तिमका, यिनीहरूको त कुनै पनि चिज परिवर्तन गर्न मिल्दैन। त्यही भएर यहाँ चाहिँ यो हाम्रो चाहिँ यी अविकारी शब्द हुन्छन्। अब हामी मुख्य हाम्रो टपिक पदवर्गको प्रकारहरूमा प्रवेश गर्दैछौँ। तपाईँको भोलि इक्जाम छ, तपाईँ लास्ट आवरमा पढ्दै हुनुहुन्छ भने तपाईँले यहाँ बिचमा डिपली नभइकन नाम चिन्ने गर्नुपर्छ। मैले त्यहाँ भिडियो जति कुनै पनि टपिक पढाउँदै जाँदा यति पढ्नुहोस् भनेर म भनि नै हाल्छु र हामी फटाफट सुरु गरौँ। नाम भन्नेबाट सुरु गरौँ। कुनै पनि वस्तु, व्यक्ति, प्राणी, गुण, पदार्थ, गुणभाव, अवस्था, भाषा आदि बुझाउने शब्दहरू चाहिँ नाम हुन्। यिनीहरूले चाहिँ त्यो गुणहरू बुझाउने चाहिँ काम गर्छ। यिनीहरूको चाहिँ यसलाई संज्ञा पनि भनिन्छ भनेको छ। नामका प्रकार एउटा व्यक्तिवाचक नाम हुन्छ, अर्को जातिवाचक हुन्छ नाम, त्यसपछि अर्को समूहवाचक, द्रव्यवाचक र भाववाचक हुन्छ। यिनीहरूलाई यसरी पनि वर्गीकरण गरेको पाइन्छ। यिनीहरूलाई कतै कतै साङ्ख्य अर्थात् गणनीय र असाङ्ख्य अर्थात् अगणनीय, गर्न सकिने, गणनीय चाहिँ साङ्ख्य नाम, गर्न नसकिने नाम चाहिँ असाङ्ख्य नाम भनेको छ। अर्को सजीव र निर्जीव नाम, जसको लाइफ छ त्यो सजीव अर्थात् सजीवहरूको नाम र लाइफ नभएको, जीवन नभएको त्यो निर्जीव नाम। मूर्त र अमूर्त नाम, त्यसपछि मानवीय र मानवेतर नाम भनेर भनिएको छ। र यतिको बारेमा तपाईँलाई थोरै नलेज भइसकेपछि अब हामी नामको उदाहरणहरू हेरौँ। राम, श्याम, हरि, गीता, गाई, रुख, हिमाल, नदी, चाँदी, काइँयो, घडी आदि चाहिँ नामका उदाहरण हुन्। नामको प्रयोगलाई पनि हेरौँ। राम घर गयो, जहाँ चाहिँ राम नाम भयो। रमेश विद्यालयबाट आएको छ, जहाँ रमेश नाम भयो। त्रिशुली किनारमा गजबको बालुवा पाइन्छ, जहाँ त्रिशुली नाम भयो। राम सामान लिन गएको छ, राम सामान त्यहाँ नाम भयो। परीक्षामा नाम चिन्ने तरिका कसरी त नि भन्दाखेरि सामान्यतया के र को भनी प्रश्न गर्दा आउने उत्तर पद नाम हुन्छ। जस्तो कि सुनिता सामान लिन तुलसीपुर गएकी छे भन्ने वाक्यमा तपाईँले राख्नुहोस्, को सामान लिन तुलसीपुर गएको छ भन्दा सुनिता, यो सुनिता नाम भयो। सुनिता के लिन तुलसीपुर गएकी छे भन्दा सामान, त्यही भएर सामान पनि नाम भयो। को गएको छ? सुनिता। के लिन गएकी छे? सामान। ओके, अब हामी जाउँ सर्वनाम। नाम, पदावली र वाक्यको साटोमा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। यसलाई सट्टे नाम पनि भनिन्छ। कतै कतै सर्वनामलाई हामीले सट्टे नाम पनि भन्छौँ। र हामीले यो कुरा चाहिँ जान्नुपर्छ। सर्वनामका प्रकारहरू: पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम, निश्चयवाचक सर्वनाम, अनिश्चयवाचक सर्वनाम, निजवाचक सर्वनाम र पारस्परिक सर्वनाम। यी सर्वनामका बारेमा यिनको डिटेल भिडियो म राखिदिनेछु डिस्क्रिप्सनमा। सर्वनामका पहिचानका आधारहरू भनेको छ। वाक्यमा प्रयोग भएको क्रियापदलाई के, कुन, को आदि प्रश्न गर्दा नामको सट्टा जवाफ आउने पद सर्वनाम हुन्छ। सर्वनामलाई नामले प्रतिस्थापन गर्न सक्छ। जस्तो कि राम विद्यार्थी हो, ऊ 10 कक्षामा पढ्छ। यस वाक्यको 10 कक्षामा पढ्छ भन्दा राम र त्यसको ठाउँमा आएको ऊ भन्ने जवाब आउँछ, त्यसैले ऊ सर्वनाम हो। जस्तो यहाँ राम विद्यार्थी हो, राम 10 कक्षामा पढ्छको साटो ऊ आएको छ नि, रामको साटोमा प्रयोग भयो यो।
ओके, सामान्यतया हामी यस्ता शब्दलाई सर्वनाम भन्न सक्छौँ जसको साटो हामीले नाम राख्न सकिन्छ भनेको छ। राम विद्यार्थी हो, ऊ 10 कक्षामा पढ्छ। राम विद्यार्थी हो, राम 10 कक्षामा पढ्छ भन्न मिल्छ नि त। नामको साटोमा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। त्यो बुझ्नुहोस्। सर्वनामका उदाहरणहरू छन् यहाँ: म, हामी, त, तिमी, तिनीहरू, जो, तुन, जुन, के लगायतका छन्। सर्वनामको वाक्यमा प्रयोग: उनी घर गइन्, राम घर गयो र उसले खाना खायो, आदित्य सुनार गीत गाउँछ, उसलाई राम्रो अवार्ड पाउँछ, राम भजनले पुस्तकहरू ल्याए, ती निकै राम्रा थिए। अब हामी अर्को टपिकमा प्रवेश गरेका छौँ, विशेषण। नाम तथा सर्वनामको गुण, दोष तथा विशेषता बुझाउने पद नै विशेषण हो। रूपेशको जेठो छोरो 50 रुपियाँ लिएर रातो मिठाई र ठुलो कागती किन्न त्यो पसलभित्र पस्यो। हामीसँग एउटा वाक्य यस्तो प्रकारको छ। माथिको वाक्यमा आएका रूपेशको जेठो छ कि नै, यहाँ यो छ रूपेशको जेठो, त्यसपछि हाम्रो यो रातो, ठुलो, यिनीहरूले चाहिँ विशेषता जनाएका छन्। कसको भन्दा रूपेशको, कसको भन्दाखेरि जेठो हो, त्यसपछि कत्रो भन्दा ठुलो, यी विशेषता बुझाएका छन्। यी पदहरू कसको, कुन, कति, कस्तो, कत्रो जस्तो प्रश्नको उत्तरमा आएका छन्। विशेषण शब्द पहिचानका आधारहरू भनेको छ। विशेषण शब्द सामान्यतया विशेष नामको शब्दको अगाडि प्रयोग भएको हुन्छ। अब यो चाहिँ तपाईँले इक्जाम अगाडि हुनुहुन्छ भने तपाईँले यो पढ्नु पर्दैन, यो सर्ट टिप्सहरूबाट नै गर्नुपर्ने हुन्छ। जस्तो यहाँ प्रत्यय नाम तथा धातुमा आदि, आहा, इया, इक, इम, इलो, इ, इन जस्ता चाहिँ प्रत्यय लागेर विशेषण बनेका हुन्छन्। जस्तो गफमा चाहिँ गफाडी भनेको हुन्छ नि, गफबाट हो, गफ प्लस आडी गफाडी भनेको हुन्छ, मिच प्लस आ मिचा भनेको हुन्छ, पहाड प्लस या पहाडिया भनेको हुन्छ, रस प्लस इक रसिक भनेको हुन्छ। यस्तै गरी बनेका हुन्छन् यी प्रत्यय लागेर। नाम शब्दभन्दा अगाडि एको र ने प्रत्यय लागेका शब्द विशेषण हुन्छन्। जस्तै घुम्ने मान्छे, कस्तो मान्छे त नि भन्दा मान्छे भनेको त नाम हो, त्यसको अगाडि एको घुमेको मान्छे अथवा घुम्ने मान्छे, यी विशेषण हुन्छन्। जस्तो पढेका केटा, एको एका हो अथवा एकी, तिनटै, सुतेकी केटी भन्न सकिन्छ। सर्वनाम शब्दमा षष्ठी विभक्ति कोकाकी, रोरारी, नोनानी लागेका पनि विशेषण बन्छन्। जस्तै उसको भाइ, उसकी बहिनी, उसका भाइ, आफ्ना सामानहरू हुन्छ। यो पनि तपाईँले सर्ट टिप्सबाट नै बुझ्न सक्नुहुन्छ। विशेषणको वाक्यमा प्रयोग र पहिचान। उसले सामान किन्न त्यो पसलभित्र पस्यो भनेको छ। सामान किन्न कुन पसल भन्दा त्यो पसल। आज 50वटा चरा आए, कति आयो त नि भन्दा 50वटा, यो सङ्ख्या जनाएको छ यसले। उसको भाइ ज्ञानी छ, कसको भाइ भन्दा उसको भाइ। तपाईँले एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ, यहाँ मैले भन्न छुटाएको छु, ऊ उनी देख्दै बित्तिकै यसलाई सर्वनाम भन्नु मिल्दैन, किनकि यहाँ नाम शब्द छ नि एउटा, भाइ भन्ने नाम छ। अब यो भाइ भन्ने शब्दलाई रिप्लेसमेन्ट अर्थात् विस्थापन गरेर कुनै पनि नामको सट्टामा अरू शब्द आउँछ भने त्यसलाई सर्वनाम भनिन्छ। तर त्यही नामको के भाइ भन्ने त नाम हो नि, त्यसको विशेषता बुझाएको छ क्या उसकोले, त्यही भएर चाहिँ विशेषण भन्नु पर्छ यसलाई। विशेषण सामान्यतया कस्तो, कुन, कति, कत्रो प्रश्नको उत्तरमा आउने शब्द हुन्छन्, यो चाहिँ याद गर्नुहोला। कुन, कस्तो, कति र कत्रो, यी चारवटा कुरा चाहिँ याद गर्नुहोला। जेठो छोरो आयो भनिन्छ नि, कुन छोरो आयो भन्दा जेठो छोरो आयो के, ठिक छ। अब जेठो आयो भनेर तपाईँले भन्नुभयो भने सामान्यतया जेठो आयो, को आयो, जेठो आयो, जेठो नाम हुन्छ। तर जेठो छोरो आयो भन्दा को आयो भनेर भने अथवा कुन आयो भनेर भनेको हुन्छ, त्यही भएर यो चाहिँ विशेषण हुन्छ। नवदुर्गाको समयमा पाटे बाघ देखिन्छ, कस्तो बाघ? पाटे बाघ। रामले आधा केजी मासु लिएर आयो, कति मासु? आधा केजी। गोरु ठुलो छ, कत्रो छ भन्दा ठुलो छ। कुन, कस्तो, कति र कत्रो, यी चारवटा चाहिँ याद गर्नु होला तपाईँले। यदि तपाईँको भोलि इक्जाम छ भने अरू कुनै नहेर्नु होला, यी चारवटा कुराहरू चाहिँ याद गर्नु होला। अब हामी लागौँ क्रियापदतर्फ। क्रियापद कर्ताले गरेको कार्यको कार्य, व्यापार, स्थिति वा अवस्था बुझाउने शब्दलाई क्रियापद भनिन्छ। यो परिभाषा लेख्दा केही जटिल लागे पनि हामी बुझ्दै जान्छौँ। सामान्यतया क्रियापद वाक्यको अन्त्यमा आउँछ र यसले कुनै पनि काम गरेको जनाउँछ, साथै भाग्य टुङ्गाउने काम पनि गर्छ। सरी, यहाँ भाग्य भएछ, वाक्य हो। जस्तो कि उदाहरण, जान्छ, गयो, जाँदै, गएर, जान्छ, बस्छ, पर्छ, आज पानी पर्छ, राम घर गयो, क्रिस विद्यालय जान्छ। यस्ता जति पनि शब्दहरू छन् यिनीहरू त वाक्य त टुङ्गाउने काम गर्छ। तर कतिपय क्रियापद हुन्छन् जसले वाक्यको अन्तिममा चाहिँ आउँदैनन् है। पनि पढिसक्यो, खानुपर्नेछ, पढ्दैछ, लेखेको थियो, पढ्दैछ, ओके, पढेर आयो, खेलेर आयो, पढिगयो लगायत छन्। राम घर गयो, यहाँ जुन गयो छ यो अन्तिममा आएको छ, यो क्रियापद वाक्य टुङ्गाउने काम गर्यो। रामले भात खायो, खायो क्रियापद वाक्य टुङ्गाउने काम गर्यो। तिमी घर जान्छौ, जान्छौ चाहिँ क्रियापद वाक्य टुङ्गाउने काम गर्यो। तर तपाईले यहाँ हेर्नुहोस् है, तिनीहरू घर गएनन् र भनौँ, यो कुनै पनि काम भएको, जानु, खानु, यी क्रिया छन् नि, क्रियाको जुन काम गरे कि गरेन, भयो कि भएन भन्ने कुराको जानकारी दियो भने त्यो क्रियापद हुन्छ। र यहाँ अन्तिमको र छ नि, यो र निपात हो। तिनीहरू घर गएनन् भनेको छ नि, त्यति भनेको भए वाक्य पुरा हुन्थ्यो, तर यहाँ रले निपातले मिठास ल्याइदियो, जहाँ चाहिँ क्रियापद यो गएनन् हुन्छ। त्यसपछि छ तिमी पनि माछा मार्न जानुपर्ने नि भन्यो, यो पनि जानुपर्ने क्रियापद। राम पढ्दै भएकाले श्यामले खाना पकायो, एउटा पढ्ने काम भयो, अर्को खाना पकाउने काम भयो, त्यही भएर राम पढ्दै भएकाले श्यामले खाना पकायो भयो। अब हामी अर्को टपिकतर्फ जान्छौँ, नाम योगी। नामसँगै पदयोग भएर आउने शब्दलाई नामयोगी भनिन्छ। यो नामयोगी चिन्ह अत्यन्तै सजिलो छ। नाम चिन्नुहुन्छ भने नामसँग जोडिएर आएका शब्दहरू नामयोगी हुन् भनेर बुझ्नुहोस्। अब यो नाम अथवा सर्वनामसँग पनि जोडिएर आउँछ, विशेषणसँग, तिर, तर्फ, सित, सँग, नेर, पट्टि भनेको हुन्छ। जस्तो, जस्तै, जत्रो, जसरी, झैँ भन्ने हुन्छ। उदाहरण, श्रव्य विधा अन्तर्गत पर्ने गजल कविताका विभिन्न रूपहरूमध्ये लघु रूप हो। गजलको शाब्दिक अर्थ नारीसँग गरिने प्रेमपूर्ण बातचित भन्ने हुन्छ। साँझपख घरभित्र बसेर युट्युबबाट धैर्यतापूर्वक मिठो गजल सुन्दा चौपट्ट आनन्द आउँछ भनेको छ। तपाईले यहाँ मैले केहीलाई हाइलाइट गरेको छु, रातो अक्षरले लेखेको छु। विधा अन्तर्गत, मध्य, सँग, भित्र, पूर्वक जति पनि शब्दहरू छन् यी चाहिँ नामसँग जोडिएका हुन् के, त्यही भएर यी नाम योगी हुन्। घरमुनि एउटै टिकामा आउँछ नि त यी। घरमुनि पँधेरो छ, रुखमाथि चरा छ, तिमीहरू बिना म बाँच्न सक्दिनँ। ओके, नामयोगी एउटै टिकामा आउँछ, याद भइहाल्छ। अब जाउँ हामी अर्को टपिक क्रिया योगीतर्फ। अब यो थोरै कन्टेक्स्ट पढौँ है। खटानन्द खतिवडा खाटमाथि पल्टेर माथि हेर्दै ख्वाङ ख्वाङ खोक्दै डाक्टर खुकुरीराम खत्रीलाई पर्खँदो हो। यो पख्नोस् अर्थात् भैरव अर्यालको जुन पख्नोस् निबन्धबाट सारिएको। गाना सुन्न गएकी गीता देवी बेला नभएकाले गचक्क परेर रेडियो भनिएर पर्खँदी हो भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ, पल्टेर माथि ख्वाङ ख्वाङ खोक्दै हो पर्खँदो सुन्न भनेको छ नि, यो क्रियायोगी हुने सबै। क्रियाको वर्णन गर्ने, काम भएको छ त्यसको वर्णन गर्ने वा क्रियाको समय, स्थान आदिको विशेषता जनाउने शब्दलाई क्रियायोगी भनिन्छ भनेर सम्झिने। क्रियायोगीको उदाहरणहरू पनि हामी हेरौँ है। प्रतीक जोशी हिजो आएका थिए, आएका थिए यो क्रिया भयो के अरे। अब एक समय जनायो नि त, हिजो कहिले भन्दा हिजो समय जनायो, त्यही भएर यो क्रियायोगी हो। तिमी माथि जाऊ, जाने काम हो, त्यसको विशेषता कता जाने त नि, पूर्व जाने कि पश्चिम जाने कि उत्तर जाने कि दक्षिण जाने कि कता जाने भन्दा माथि जाऊ भन्यो, त्यसले पनि एउटा डिरेक्सन अर्थात् दिशा जनायो नि त, विशेषता जनायो। आयुष धेरै हाँस्छ, यो विशेषता जनायो। र यसमध्ये म यहाँ भन्छु तपाईँहरूलाई, आयुष धेरै हाँस्छ, यो विशेषता जनाउने काममा नाम सर्वनामहरूको विशेषता जनाउनु र त्यसपछि यो क्रियापद अथवा क्रियापदको विशेषता जनाउनुमा चाहिँ यो दुईवटा शब्दहरू नाम सर्वनामहरूको विशेषता जनायो भने त्यो विशेषण हुन्छ, क्रियापद अर्को विशेषता जनायो भने त्यो क्रियायोगी हुन्छ भनेको छ। यो आयुष धेरै हाँस्छ, यहाँ यो शब्द छ नि, आयुष धेरै हाँस्छ भन्ने शब्द यहाँ धेरै यो के हो? यो क्रियायोगी हो। किन भन्दा यसले हाँस्छ, कति हाँस्छ भन्ने कुराको जनाएको छ क्या। तर धेरै आयुषहरू हाँस्छन् भनेर यदि सेन्टेन्स यो सब वाक्य भएको भए धेरै भन्ने शब्द के धेरै, हाँस्ने धेरै हो कि आयुष धेरै हो भन्दा आयुष धेरै हो हुन्छ नि त। त्यही भएर त्यसले नामको विशेषता जनाउँछ, त्यही भएर त विशेषण हुन्थ्यो। यो एकदमै ध्यान दिनुपर्ने कुरा छ। यदि त्यो शब्दले नामलाई सपोर्ट दिएर बोलिरहेछ कि त्यसले क्रियालाई सपोर्ट दिएर बोलिरहेछ, यो क्रियायोगी र विशेषणमा हामीले यही चिन्ने हो। क्रियायोगी चिन्ने तरिका कहिले, कहाँ, कसरी, किन, कता याद गर्नु होला, घोकेर जानु होला। यो कहिले, कहाँ, कसरी, किन र कता प्रश्नको जवाफमा आउने शब्द क्रियायोगी हुन्। अब संयोजक। संयोजक भनेको के हो भन्दा संयोजन गर्नु, दुईटाको कम्बिनेसन अर्थात् जोड बनाउनु। शब्द, पदावली, उपवाक्य र वाक्य जोड्न प्रयोगमा आउने अवयवलाई, पदलाई संयोजक भनिन्छ। तिमी घर जाऊ र तिमीले खाना पकाऊ, यहाँ र छैन नि त, तिमी घर जाऊ तिमीले खाना पकाऊ, दुईटा वाक्यहरू छन् र दुईवटा वाक्यहरू जोड्नको लागि हामीलाई एउटा शब्दको आवश्यक पर्छ हो। जसरी हामीले यहाँ हेरौँ, तिमी घर गएर पानी खाऊ भनेको छ नि, त्यो दुईवटा वाक्यलाई के गर्यो, गएर भन्ने शब्दले चाहिँ के गर्यो, जोड्यो हो। गएर, खाएर, बसेर, अर्थात् तिमी घर जाऊ र पानी खाऊ भन्ने शब्द थियो भने त्यसले चाहिँ यो संयोजकको पनि काम गर्थ्यो र यो निरपेक्ष संयोजक र सापेक्ष संयोजक गरी दुई किसिमका संयोजकहरू हुन्छन्। र त्यो पनि र, अथवा, अनि, पनि, तापनि, तर, अन्यथा, फलस्वरूप, चाहे, यी जति पनि चिज यस्ता जोड्ने चिज छन्, यथापि, कि, किन्तु, परन्तु, किनभने अनेक छन्। संयोजक दुई प्रकारका हुन्छन्, सापेक्ष संयोजक र निरपेक्ष संयोजक। सापेक्ष संयोजक भनेको मुख्य र आश्रित उपवाक्यलाई जोड्ने संयोजकलाई सापेक्ष संयोजक भनिन्छ। यति कुरा बुझ्नुहोस् कि सापेक्ष संयोजक प्राय जोडामा हुन्छ। सापेक्ष संयोजकको जोडाहरू यसरी यहाँ हेरौँ, जब तब, जहिले तैले, जसरी त्यसरी, जहाँ तहाँ। यो जका जोडी भनेर सम्झिनुहोस् तपाईँले, जुन त्यो हो, यो जका जोडी। अनि जब घाम लाग्छ तब न्यानो हुन्छ, यो सापेक्ष संयोजक भएको जब तब। जसरी तिमी आएका थियौ त्यसरी नै जाऊ भनेको छ। जहाँ इच्छा हुन्छ त्यहाँ उपाय निस्कन्छ। अब निरपेक्ष संयोजक दुई वा दुईभन्दा बढी स्वतन्त्र उपवाक्यलाई जोड्ने, र, अनि, वा, तिमी कुस्म जाऊ वा पोखरा जाऊ भन्यो भने त त्यो वाले त त्यो वाक्यलाई जोड्ने काम गर्यो। ओके, संयोजकको उदाहरण, राम भारत गयो र अयोध्यामा घुमियो भनेको छ हो। राम भारत गयो, राम अयोध्या घुम्यो भन्यो भने दुईटा वाक्य, राम भारत गयो र अयोध्या घुम्यो भने एउटा वाक्य। म पोखरा गएँ अनि डुङ्गामा चढेँ, यस अनिले पनि जोड्यो यहाँ। जब घाम अस्ताउँछ तब शीतल हुन्छ, यहाँ जब तबले जोड्यो हो। जब तिमी गयौ तब पानी झर्केर पर्यो भन्यो हो। अब हामी अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। हामी अब आयौँ विस्मयादिबोधक। धेरै मानिसहरूले चिन्ने तर लेख्दा झुक्किने एउटा टपिक हो कि यो। यो विस्मयादिबोधक चिन्न अत्यन्तै सजिलो छ। मैले किन भन्दैछु यस्तो? मानिसको मनमा उब्जने हर्ष, विस्मात, प्रशंसा, निन्दा आदिको व्यक्त गर्छ यसले। धेरै राख्नु पर्दैन। स्याबास, छी, आहा, ओहो यस्ता शब्दहरू पनि विस्मयादिबोधक हुन्। जस्तो विस्मयादिबोधक शब्द चिन्ने एकदमै सजिलो ट्रिक भनेको कुनै पनि शब्द पछाडि तपाईले यहाँ मैले रेड डट लागेको यो साइन देख्नुभयो भने त्यो विस्मयादिबोधक हो भनेर 100% लेखिदिनुपर्छ। म किन भन्दैछु भन्दा यो साइन विस्मयादिबोधक चिन्ह हो, यस शब्द विस्मयादिबोधक शब्दको पछाडि प्रयोग हुन्छ। तपाईलाई मैले यता पनि देखाउँछु, यहाँ तल चाहिँ राखेको छैन। स्याबास भन्दा पनि युज भएको छ, छि भन्दा पनि युज भएको छ, आहा भन्दा पनि युज भएको छ हो, यो हुन्छ। अब निपात। निपात भनेका यस्ता शब्दहरू हुन् जसको आफ्नो स्वतन्त्र अस्तित्व हुँदैन, भनेको आफूले मात्रै कुनै पनि अर्थ बोक्दैन, तर कुनै पनि वाक्यमा पस्ने हो भने त्यसले थोरै मिठास थप्छ क्या। जस्तो कि तिमी घर गएनौ भन्नुहुँदा तिमी घर गएनौ र भन्दा मिठो सुनिन्छ। त्यही भएर यो स्वतन्त्र अस्तित्व नहुने तर वाक्यमा मिठास थपी वाक्यको सरी त्यहाँ बनाइमा भएछ, भनाइमा मिठास थपी वाक्यको अर्थमा समेत प्रभाव पार्ने पदलाई निपात भनिन्छ। रे, ल, लौ, पो, नि, नै, नि, पो, न, क्यारे, अनखै, हो क्या जस्ता शब्दहरू छन्। निपात चिन्ने तरिका, उक्त वाक्यलाई हटाउने हो भने त्यसमा फरक त्यो उक्त शब्दलाई हटाएमा वाक्यमा को अर्थमा फरक पर्दैन भने त्यो निपात हो। तिमी घर गएनौ र भनेर कसैले सोध्यो, त्यसको सट्टा त्यसलाई तिमी घर गएनौ भनेर पनि त सोध्न सक्थ्यो, केही फरक पर्थ्यो र वाक्यमा? पर्ने थिएन, मिनिङमा त फरक पर्ने थिएन नि एउटा जुन अर्थमा, तर त्यसले त गएनौ र भन्दा मिठास थप्यो नि त हो, त्यही भएर त्यसले हामी निपात चिन्न सक्छौँ। जस्तो तिमी घर जाऊ ल भन्नु भनेको छ र तिमी घर जाऊ भनेको छ, त्यहाँ हामीले ल हटायौँ भने पनि त्यो वाक्यको अर्थमा त केही फरक पर्दैन नि त। कुन्नी मलाई त थाहा भएन भन्न कसैले भन्यो, त्यसलाई मलाई त थाहा भएन भन्न पनि त सक्थ्यो नि। र कुन्नी भन्ने शब्दले त्यसलाई के गर्यो, झन् मिठो बनाइदियो क्या। दिएको रेखाङ्कित शब्दहरूको पदवर्ग पहिचान गर्नुहोस् भनेको छ। यो हामी लास्टतिर आएका छौँ, एउटा क्वेसन पनि गरौँ। ओहो, तिहारको झिलिमिली कति रमाइलो अनि कति धेरै मिठाई भन्दै लाल यस्तै कुरामा अल्झिरहेको थियो। तर उसको घरमा एक्लै आमा बिरामी थिइन्, उनीहरूसँग घरमा झिलिमिली बनाउने कुनै हैसियत थिएन भनेर भन्यो हो। अब यसलाई हेरौँ, जहाँ पद र वर्ग ओहो भन्ने छ नि यहाँ, हेर्नुहोस् है, हेर्नुहोस्, ओहोको पछाडि एउटा चिन्ह छ हो, म यहाँ थोरै जुम पनि गरिदिन्छु तपाईँलाई। ओहोको पछाडि एउटा चिन्ह छ, त्यो विस्मयादिबोधक चिन्ह हो। त्यसपछि अब हामी अर्को चिन्ह, अर्को झिलिमिली भनेको छ, यो क्रियायोगी हो। त्यसरी धेरै भनेको छ विशेषण, त्यसपछि लाल भनेको छ नाम, उनी भनेको छ सर्वनाम, त्यसपछि थिएन भनेपछि यसले वाक्य टुङ्गायो क्रियापद है त। आजको लागि यति नै। यदि यस्तै ग्रामर अर्थात् व्याकरणसँग रिलेटेड तपाईँले भिडियोहरू हेर्न चाहनुहुन्छ भने एजुकेसन गुरु एनपीलाई सब्सक्राइब गर्नुहोला। हामीसँग व्याकरण लगायत गणित, विज्ञान लगायत थुप्रै विषयहरूका गाइड र भिडियो ट्युटोरियलहरू पनि एभाइलेबल छन्। तपाईँले।